यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
प्रधानमन्त्री ओलीलाई पम्फा भुसालको प्रश्न, अहिले पनि जिताहा शासक जस्तो गरेर हिँड्ने? नेपाली काङ्ग्रेसको आरोप, ओली सरकारको पालामा सबैभन्दा धेरै बलात्कार भए। महान्यायाधीश वक्ता खरेलद्वारा राजीनामा, अब एमालेको सक्रिय राजनीतिमै लाग्ने। अब एमाले विभाजन हुन सक्ने खतरा उत्पन्न भएको छ। वामदेव गौतमले दिए केपि ओलीलाई 0 र प्रचण्डलाई 10 नम्बर। अब प्रधानमन्त्री ओलीले राजीनामा दिनै पर्ने, नयाँ प्रधानमन्त्री प्रचण्डलाई प्रस्ताव। र निश्चित व्यक्ति प्रधानमन्त्री बन्न नपाएर त्यसलाई प्रतिगमन भन्न थालिएको छ, मन्त्री प्रदीप कुमार गेवाली। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ विशेष अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतमले केपि ओली र झलनाथ खनाल, माधवकुमार नेपाल पक्षका गतिविधिले एमाले विभाजन हुने खतरा उत्पन्न भएको बताएका छन्। शुक्रबार खनाल नेपाल पक्षले आयोजना गरेको अखिल नेपाल किसान महासंघको भेलालाई सम्बोधन गर्दै उनले सर्वोच्चको फैसलापछि दुवै पक्षका गतिविधि त्यस्तो देखिन थालेको बताएका हुन्। आफू एकताको पक्षमा रहेको भन्दै गौतमले खनाल नेपाल पक्षका भेलामा पनि आफ्नो समर्थन नभएको दावी गरेका छन्। तर उनले खनाल नेपाल पक्षको भेलाले पास गरेका केही प्रस्तावमा भने आफ्नो समर्थन रहेको बताएका छन्। झलनाथ माधव कमरेडले गरेको भेलाको पक्षमा छैन, तर उहाँहरूले पूर्ण बैठकको माग गर्नुपर्थ्यो। केपि ओली नौौं महाधिवेशनमा मार्गदर्शन दस्तावेजको पक्षमा हुनुहुन्न भनेर आरोप लगाउनु पर्थ्यो। राष्ट्रव्यापी छलफल गर्नुपर्थ्यो। उहाँहरूले त्यसो नगरेर छुट्टै पार्टी जस्तो गर्नुभएको छ, त्यसमा मेरो सहमति छैन, गौतमले भने। तर उहाँहरूको भेलाले जे पास गर्नुभएको छ त्यसमा मेरो समर्थन छ। त्यहाँ केही राम्रा विषय पनि छन्। फागुन 28 गतेका निर्णय फिर्ता गर्नुपर्छ भन्नुभएको त्यो ठिक छ, तर प्रक्रिया ठिक भएन। गौतमले पार्टी बैठक माग गरेर ओलीका कदम विरुद्ध सङ्घर्ष गर्नुपर्ने बताएका छन्। दर्शकबिन त्यसैगरी नेकपा माओवादी केन्द्रकी सांसद पम्फा भुसालले प्रधानमन्त्री केपि शर्मा ओलीलाई मिडियाको कार्टुन हेर्न सुझाएकी छिन्। प्रतिनिधि सभाको बैठकमा उनले प्रतिनिधि सभा विघटन सर्वोच्चबाट बदर भएपछि प्रधानमन्त्रीले नैतिकताका आधारमा राजीनामा दिने अपेक्षा आफूले गरेको बताएकी हुन्। सारा मिडियाको कार्टुन हेऱ्यो भने के छ, अलिकति आत्मसमीक्षा गर्नु पर्दैन, भुसालले प्रश्न गर्दै भनेकी छिन्। प्रधानमन्त्री निकटका साथीहरू छातीमा हात राखेर बिहान योगा होइन, योगाका ठाउँमा आत्मसमीक्षा गरौँ, नैतिक जिम्मा लिने संस्कृति विकास गरौँ, त्यो लोकतन्त्रको अभिन्न अङ्ग हो। उनले मन्त्रीहरूलाई नेताहरूको अन्ध समर्थन नगर्न समेत आग्रह गरेकी छिन्। उनले प्रतिनिधि सभा बैठकमा नेकपा एमालेको केपि ओली पक्षका सांसदहरूको उपस्थितिप्रति व्यङ्ग्य समेत गरेकी छिन्। हामी मर्यौँ त्यहाँ प्रतिगमन ठिक हो भनेर उपस्थिति हुने साथीहरूलाई पनि बधाई भन्न चाहन्छु, भुसालले भनेकी छिन्। उनले संवैधानिक परिषद सम्बन्धी अध्यादेशको विरोध समेत गरेकी छिन् भने साथै प्रधानमन्त्री ओलीको काम इतिहासमा कालो अक्षरले लेखेको बताएकी छिन्। उनले प्रधानमन्त्रीलाई थोरै आलोचना सहन सुझाव दिएकी छिन्। त्यसैगरी यता भने महान्यायाधीश वक्ता अग्नि खरेलले पदबाट राजीनामा दिएका छन्। आफ्नै कार्यकालमा शुक्रबार पत्रकार सम्मेलन गर्दै महान्यायाधीश वक्ता खरेलले राजीनामा दिएको बताएका हुन्। सामान्य प्रधानमन्त्रीज्यूसँग छलफल गरेरै राजीनामा दिएको हुँ, उनले भने उहाँसँग मेरो सम्बन्ध राम्रो छ। प्रतिनिधि सभा विघटन गर्ने आफ्नो कदम विरुद्ध सर्वोच्च अदालतमा परेको मुद्दामा प्रतिरक्षा गर्न नसकेको भन्दै प्रधानमन्त्री ओली उनीसँग असन्तुष्ट रहेको चर्चा भएको थियो। उनले यसअघि भएका त्यस्ता चर्चामा कुनै सत्यता नरहेको बताएका थिए। उनले एमालेकै राजनीतिमा फर्किने बताएका छन्। विगतमा जताबाट आएको थिए त्यतैतिर फर्किने इच्छा र आशयका साथ राजीनामा दिएको उनले बताएका छन्। महान्यायाधीश वक्ता सरकारको प्रमुख कानुनी सल्लाहकार हो। वरिष्ठ अधिवक्ता खरेल दुवै संविधान सभामा नेकपा एमालेका तर्फबाट सदस्य थिए। मन्त्रीपरिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले खरेललाई 2074 फागुन 8मा महान्यायाधीश वक्ता नियुक्ति गरेकी थिइन्। पत्रकार सम्मेलनमा बोल्दै खरेलले आफू राजनीतिक पृष्ठभूमिको मान्छे भए पनि महान्यायाधीश वक्ता कार्यालयलाई व्यवसायी बनाउनु पर्ने बताएका छन्। 3 वर्षको कार्यकालमा संस्थागत सुधारमा जोड दिएको भन्दै उनले देशभर महान्यायाधीश वक्ता कार्यालयको 28 भवन आफूले उद्घाटन गरेको र 11वटा शिलान्यास गरेको बताएका छन्। दर्शकबिन, त्यसैगरी उता भने नेपाली काङ्ग्रेसले सरकार कानुनी शासन कायम गराउन असफल भएको आरोप लगाएको छ। पुनर्स्थापित प्रतिनिधि सभाको चौथो बैठकमा शुक्रबार बोल्दै नेपाली काङ्ग्रेसका प्रमुख सचेतक बालकृष्ण खाँडले यो सरकारका पालामा सबैभन्दा धेरै बलात्कार र महिला हिंसाका घटना भएको आरोप लगाएका छन्। यो सरकारको पालामा सबैभन्दा बलात्कार र महिला हिंसाका घटना भएका छन् उनले भने, तर यसको नियन्त्रणका लागि सरकार चुकेको छ। खाँडले 2 वर्ष अघि नै बनिसकेका सडक अहिले उद्घाटन गरिएको भन्दै आलोचना समेत गरेका छन्। 2 वर्षदेखि मोटर चलिरहेको सडक अहिले उद्घाटनको नाटक हुँदैछ। 2 वर्ष अघि नै बन्न थालेको पुल अहिले शिलान्यास हुँदैछ। उनले भने, यो कस्तो खालको विकास हो, निर्माण हो। प्रधानमन्त्रीले 3 महिनामै कोभिड भ्याक्सिन सबै नेपालीलाई दिने प्रधानमन्त्रीको बाचा पुरा नभएको समेत बताएका छन्। 3 महिनामा सबै नेपालीलाई कोभिड भ्याक्सिन दिने भनेको 9 महिना भइसक्यो, खै त अझै भएको छैन। उनले भने, सरकारले राहतका नाममा घिउ खान थाल्यो। यो सरकारको पालामा जस्तो कहिले पनि ऋण थिएन, अहिले ऋण लिउँ तिरिहाल्छ नि भन्दैनन् सरकार। खाँडले चालु खर्च बढेको बढै गरेकाले समस्या थपिएको बताएका छन्। चालु खर्च बढेको बढै छ उनले भने, पुँजीगत खर्च घटेको घटेछ, अनि विकासको काम कसरी अगाडि बढ्छ त भन्दै प्रश्न गरेका छन्। दर्शकबिन, त्यसैगरी प्रधानमन्त्री केपी शर्मा ओलीले बुधबार राति प्रसारित एक अन्तर्वार्तामा अहिले अविश्वास प्रस्ताव भरे नै अविश्वास प्रस्ताव भन्नेहरूले प्रतिनिधि सभा पुनर्स्थापना भएको 1 महिना बित्न लाग्दा किन नल्याएको त भन्दै प्रश्न गरेका थिए। हुन पनि प्रतिनिधि सभा विघटन भएको 11 चैतमा 1 महिना पुरा हुन्छ, तर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड ओली सरकारलाई दिएको समर्थन फिर्ता लिन हिचकिचाइरहेका छन्। विगतमा काङ्ग्रेसतिर र अहिले जसपातिर देखाउँदै माओवादी केन्द्रले सरकारलाई दिएको समर्थन फिर्ता लिन किन आनाकानी गरिरहेको छ, यहाँनिर एउटा ठूला प्रश्न बनेको छ। समर्थन फिर्ता लिन या प्रधानमन्त्री विरुद्ध अविश्वास प्रस्ताव ल्याउन नसक्दाको परिणाम प्रचण्ड आफैले बेहोरिरहेका छन्। ओली सरकार ढल्ने सम्भावना देखिएमा हाल ओली नेतृत्वको एमालेतिर लागेको सहरी विकास मन्त्री प्रभु शाह र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गौरीशङ्कर चौधरी माओवादी केन्द्रमै फर्किन तयार देखिन्छन्। उनीहरू पार्टीमा फर्किने वातावरणको पर्खाइमा देखिएका छन्। माओवादी केन्द्रका प्रचण्ड निकट एक केन्द्रीय सदस्यले भनेका छन्, ओली सरकारलाई विस्थापित गर्न जति ढिलो भयो त्यति नै उनीहरू पार्टीमा फर्किने सम्भावना कमजोर हुँदै गएको बताइएको छ। उनका अनुसार प्रदेश 2 का रामचन्द्र मण्डल लगायत नेता पनि शाह र चौधरीसँगै माओवादी केन्द्रमा फर्किने प्रतीक्षामा रहेका छन्। वर्तमान सरकार ढाल्न विपक्षी गठबन्धन जतिसक्दो छिटो तयार गर्नु पर्यो। अहिले एमालेमा गएका धेरै नेता कार्यकर्तालाई पार्टीमा फर्काउन त्यसबाट मात्र सम्भव छ, ती केन्द्रीय सदस्यले बताएका छन्।